सिनेमा भन्ने चाहिँ टेबलमै बनिने कुरा हो, कस्तो बनेर आएछ त भनेर आज ड्याङ्ग हेरेको चित्त बुझ्दछ। आजको दिनसम्म हामीले सधैँ जेठ दिन जेठ दिन जेठ दिन भनेकै थियौँ। अब तपाईँहरूले हेर्नुभयो कस्तो लाग्छ, अब तपाईँहरूले भन्ने पालो चाहिँ तपाईँहरूको।
तपाईँ बाघबहादुर चाहिँ बाघ नै बन्नु भएको रहेछ, रुख बाँदर पनि बन्नु भएको रहेछ, रुख पनि चढ्नु भएको छ होइन? तपाईँलाई त्यो क्यारेक्टरमा ढाल्न चाहिँ कतिको गाह्रो परेको थियो?
ढाल्नलाई भन्दा पनि उठाउनलाई चाहिँ अलिक गाह्रो भयो। ढाल्न त पिक्लिक्कै ढाल्थेँ होइन, अलिकति डिफ्रेन्ट क्यारेक्टर गर्दाखेरि चाहिँ अलिकति चाहिँ फरक काम गर्नुपर्ने भएको हुनाले चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो। तर मिलन चाम्स दाइसँग चाहिँ मैले के चाहिँ शर्त राखेको थिएँ भने दाइ तपाईँ स्ट्यान्ड बाई हेर्नुपर्छ है भनेर। म आफैलाई मात्रै चाहिँ बिलिभ थिएन कि अलिकति त्यो नेगेटिभपन आउँदैन कि।
जसरी हामीले चाहिँ दर्शकलाई मनपर्ने नेपाली फिल्म बनाएको छ होइन, र फुल प्याकेज फिल्म बनाएको छ भन्ने हामी चाहिँ जुन सल्लाह गर्थ्यौँ पहिला, हामी जुन बनाएको थियौँ हामीले, सो त्यही अनुसार भएको छ जस्तो।
ओके बादलजी, तपाईँ सोलो लिड गर्नुभएको छ एज एन एक्ट्रेस, आफ्नो क्यारेक्टर र ओभरअल फिल्मलाई लिएर कति पर्सेन्ट चाहिँ ह्याप्पी हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ?
हजुर। हजुर। सेटिस्फाइड त छु एकदमै आफ्नो क्यारेक्टर दिएर पनि, किनभने योपालि चाहिँ मिलन दाले राम्रोसँग काम निकाल्नु भएको छ जस्तो लागेको छ। मेरो मात्र होइन, हामी सबैजनाको होइन। र जति चाहिँ एकदम चित्त बुझ्दो छ। एट the and कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा स्क्रिप्टमा अर्कै हुन्छ, तर फिल्म एज एन त्यो स्क्रिप्ट फिल्म रेडी भएर आइसकेपछि चाहिँ अर्कै बनेर आइदिन्छ कि। तर यो चाहिँ हामीले जस्तो सोचेको त्योभन्दा अझ बेटर भएर आएको छ चलचित्र हेर्दाखेरि, र क्यारेक्टर पनि एकदमै सेटिस्फाइङ छ। सो एकदमै खुसी छु।
जुन हिसाबले तपाईँहरूले हलमा बस्दाखेरि पनि त्यो हुटिङ, त्यो चिजहरूले एकदम धेरै इनर्जी दिइरहेको छ। अनि त्यो भनेकै एक हिसाबको दृढता हो जस्तो लाग्छ मलाई चाहिँ। As a personally, as an actor, जुन विश्वासले काम गरेको थियौँ त्यो विश्वास आज तपाईँहरूमा अलिअलि साकार भएको छ। सो शुक्रबारदेखि चाहिँ अफकोर्स अडियन्सहरूमा पनि हामीले देखेको सपना पुरा गर्न सक्छौँ भन्ने विश्वास चाहिँ छ।
ओके।
फुल प्याकेज भनेको मन छुने त हो नि सर होइन? फुल प्याकेज फिल्म बनेको भनेकै मन छुने फिल्म बन्ने हो स्टोरी अनुसार। अब छ, एकदमै मन छुने छ।
प्रेसर त पक्कै पनि छ, किनभने आफूले गरेको क्यारेक्टर स्ट्यान्ड आउट हुन्छ कि हुँदैन भन्ने कुरामा आफूले सक्दो स्टार्टिङ लेभलदेखि नै एकदमै मेहनत गरिरहेको हुन्छ र सोलो हिरोइन हुनुको एउटा फाइदा त्यो पनि हो जस्तो लाग्छ।
ओके।
अलि नोटिस हुने चिजमा चाहिँ अलिकति बढी प्रायोरिटी हुन्छ जस्तो लाग्छ र I think त्यो भएको पनि छ जस्तो लाग्छ, किनभने मुभीको सेन्टर क्यारेक्टर अब हजुरहरूले हेरिसक्नु भयो होइन, सेन्टर क्यारेक्टरमै आधारित छ मेरो क्यारेक्टर पनि। सो I think justice भएको छ। धेरै पछि, धेरै लामो समयपछि एउटा एक्सपेक्टेसन राखेर त्यो अनुसार मिटअप भएको चलचित्र चाहिँ हो जस्तो लाग्छ। जस्तै मैले मेरो अघिल्लो चलचित्र पशुपति प्रसादमा चाहिँ एकदम अनएक्सपेक्टेड रिजल्ट थियो होइन, त्यो त्यतिको मैले एक्सपेक्टै गरेको थिइनँ, तर एकदमै त्यो पनि मन पराइदिनु भयो र त्यो पछि जति मैले मेहनत गरेको छु, जति ट्राई गरेको छु, त्यो अनुसारको रिजल्ट चाहिँ कति ठाउँमा एज एन मेकिङ वाइज पनि नआइरहेको, आफूलाई पनि हेर्दाखेरि चित्त नबुझिरहेको अवस्थाहरू थियो। यो पालि चाहिँ क्यारेक्टर पनि स्ट्रङ छ र त्यसलाई मेकिङ वाइज पनि जस्टिस भएको छ जस्तो लाग्छ।
फर्स्ट अफ अल मैले सधैँ भन्थेँ, मङ्सिर महिनामा, पुस महिनामा चाहिँ अब अप्पर मुस्ताङ, मुस्ताङमा सुटिङ गर्नु एकदमै आफैमा गाह्रो थियो वेदर वाइज होइन, तर अब सिन वाइज हामीले चाहिँ त्यो चिजले चाहिँ हामीले एकदमै मजा लिन्छौँ कि फेरि फेरि मेरो फेभरेट प्लेस भनेकै मुस्ताङ हो होइन। सो जाडोमा पनि हामीले मजा लिई लिई काम गऱ्यौँ। जाडोलाई रोकी रोकी हामी चाहिँ काम गऱ्यौँ होइन, जस हामीले ताकत लिएर काम गऱ्यौँ।
ताकतले
सो एकदम इन्जोय गर्दै काम गरेको थियो र आउटपुट पनि राम्रै आएको छ जस्तो लाग्छ हामीलाई चाहिँ।
ओके, अब नाजिरको चाहिँ प्राय सिनमा मद्यपान गरेको धेरै दृश्यहरू रहेछ होइन? त्यो त्यहाँको जाडोलाई तताउनुको लागि त्यो अलि अझै रियलिस्टिक हुनुभएको थियो कि अथवा पानी पिएर नै काम चलाउनु भएको थियो?
केही सिनहरू चाहिँ रियलिस्टिक नै थिए होइन, केही सिनहरू चाहिँ थिए like not the drunk नै भएर चाहिँ होइन। तर तातो भन्दा नि म चाहिँ एज एन एक्टर त्यो सिन गर्न चाहिँ अलिकति कमजोर छु होइन, त्यो टाइपको गर्नलाई चाहिँ। सो अलिकति त्यो फिल होस् भनेर चाहिँ I take, तर एकदम धेरै चाहिँ होइन। यो मद्यपानवाला त अब प्रदीप भारद्वाजले नै अब त्यो हुन्छ नि, विक्रमको स्क्रिप्टमै त्यही थियो, विक्रमको इन्ट्री हुन्छ विथ बोतल हुन्छ नि, त्यस्तै नै थियो क्या, रक्सी खाँदै इन्ट्री
उसले कहिले भन्थ्यो कि दाइ यो सिनमा चाहिँ अझै हामीले हटाएको थियो त्यहाँ चाहिँ, अझै उसले चार पाँचवटा सिनमा चाहिँ दाइ अब त झन्डै हुन्छ यार म त यार, त्यहाँ उत्सव र शैली फेरि सोध्छ मलाई टाइपको
हटाएको छु होइन, यस बोतल हटाएको छ।
ओके।
पछि सोध्थ्यो उसले भन्थ्यो कि सेटमै। सो त्यही भएर यतिसम्म भएको उसले।
चिटिङ चाहिँ कस्तो थियो भन्दाखेरि मेरो खुट्टा समाउने एकजना मान्छे हुनुहुन्थ्यो, किनभने त्यो भिड यस्तो थियो, मेरो यो तिग्राको मासु फर्केको थियो कि ऊ एकदम धेरै म यस्तो झुन्डेर होइन, त्यहाँपछिबाट चाहिँ सक्दै नसकेर चाहिँ हाम्रो सन्तोष भन्ने भाइ हुनुहुन्छ, अनि उहाँले चाहिँ मेरो खुट्टा समातेर बस्नुभएको थियो, त्यसरी चाहिँ उसलाई तानेको हो।
ओके, पलजीको एक्सन यसमा अलिक बढी नै पाइयो होइन, कतिको गाह्रो पऱ्यो एक्सन सिन गर्नलाई?
गाह्रो त गाह्रै थियो होइन, जाडोमा गाह्रो थियो, तर हामीले एकदम इन्जोय गर्दै
जुन हामीले इन्टरभ्यूमा भन्दै आएको थियो नि डायरिया भएको भन्नेको सिन त्यही
ए ओके।
जब हामीले बादल बादल भन्दै बादल भनेर कराउनु पनि ठाउँ थियो होइन।
बेलाको हो होइन। त्यो दिन हामीलाई डायरिया भइरहेको थियो,
अब पछाडिहरू चाहिँ हामीले चाहिँ हुन्छ नि रोक्न कसरी गाह्रो भयो हामीलाई थाहा छ होइन।
ए ओके।
हामीले चाहिँ पखाला लाग्थ्यो, एकदमै डायरिया थियो होइन।
झाडा पखाला
ओके
2 दिनसम्म हामी झाडा पखालाले ग्रसित थियौँ हामी होइन।
लागेको थियो।
ओके
सो गाह्रै थियो।
हलै पऱ्यो।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद, फिल्म सफलताको शुभकामना।
रमाइलो छ फिल्म र मिलन चान्दको काम पनि एकदम उत्कृष्ट। सबै कलाकारको पल, नजिर र वर्षा र शिवाकोटी, बुद्धिमान तामाङको त म फ्यान, is excellent र फुल मुभी इन्टरटेनिङ, रमाइलो, एकदम एक्सलेन्ट मुभी, भेरी नाइस।
प्रड्युसर पनि
सबै टिमलाई म बधाई दिन चाहन्छु।
धेरै वर्षपछि आज फेरि यस्तो मुभी हेर्न पाउनु बहुत ठुलो कुरो हो। र मलाई जहाँसम्म लाग्छ हामी पुरै फिल्म हेऱ्यौँ हामीले र बडा छुयो, मन छुएको छ। अब आगामी पनि यस्तै होस् फिल्महरू र म डाइरेक्टर सरलाई धन्यवाद दिन चाहन्छु। अब कलाकारको त कुरै नगरौँ, एक से एक कलाकारले बहुत राम्रो एक्टिङ, मलाई हाम्रो कागले बहुत राम्रो एक्टिङ गर्नुभएको छ, कागजीले पनि है।
एकदम राम्रो, पहिलाको भन्दा पनि धेरै राम्रो।
कतिको हाँस्नुभयो, कति इमोसनल हुनुभयो?
बिचबिचमा एकदमै हँसाउने थियो, फर्स्टदेखि नै हँसाउने थियो, तर लास्टको सिनमा चाहिँ एकदम इमोसनल भएँ, मेरो आँखा पनि अलिक रसिलो भयो।
यताउता पनि हेरिदिनु।
एकदम रमाइलो छ फिल्म।
सबैजना क्यारेक्टरले आफ्नो आफ्नो ठाउँमा गर्नुभएको छ। नाजिर पल चाहिँ अब they are my favourite है, तर यो फिल्ममा मलाई एकदमै छाप छोडेको चाहिँ बुद्धि तामाङजीकोबाट चाहिँ म एकदम फ्यान भएँ। यो अझै बढी राम्रो छ।
सबै मलाई क्यारेक्टर एकदम राम्रोसँग इस्टाब्लिस गरेको छ, तर पर्सनली मलाई चाहिँ नाजिर एकदमै मन पर्यो मलाई चाहिँ है। सो अनि वर्षालाई पनि कङ्ग्रेचुलेट भन्न चाहन्छु, किन भन्दाखेरि उसले डायलग बोलेको फर्स्ट फिल्म हेरिरहेको छु म, योभन्दा अगाडि पशुपति प्रसाद हेरेको थिएँ, जसमा केही पनि बोलेको थिएन, तर योपालि बोल्दा झन् राम्रो देखेको छ।
एकदमै एकदमै राम्रो लाग्यो। लाइक म लास्ट सिनमा त मलाई कस्तो रुन मन लाग्यो त, बट रोएन because तर एकदमै राम्रो लाग्यो, एकदमै फनी, एकदमै राम्रो भन्ने चाहिँ लाइक फनी प्लस एक्सन होइन, अनि प्लस इमोसनल, सबै प्याकेज मिलेर आएको मुभी रहेछ।
के कुरा चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्यो?
अनि मलाई एकदमै एकदमै
ओके, फिल्ममा पलजी हुनुहुन्छ, नाजिरजी, वर्षाजी, बुद्धिजी लगायत अरू पनि कलाकार हुनुहुन्छ। तपाईँलाई चाहिँ बेस्ट क्यारेक्टरको लागि?
I guess सबैले आफ्नो क्यारेक्टर एकदमै राम्रोसित निभाउनु भएको छ होइन। र सबैले वर्षाजी अनि पलजी, नाजिरजी अनि अर्को पनि बुद्धि सर, उहाँले सबैको एक्टिङ एकदमै मन पऱ्यो सबै।
बुद्धि सर। ओके, तपाईँ फिल्म हेर्नको लागि मात्रै आउनुभएको कि तपाईँ त भेट्नै गएको हुन्थ्यो?
हजुर
तपाईँ त नेपालमा कमै बस्नुहुन्छ होइन, विशेष निमन्त्रणामा आउनु भएको हो?
हजुर हजुर, त्यस्तै भनौँ होइन। मैले लाइक मुभी हेर्न पनि त्यस्तो अहिलेसम्म त्यति टाइम मिलेको थिएन र अहिले आएको बेलामा चाहिँ ठ्याक्क साइड जुर्यो र म एकदमै खुसी छु होइन, यहाँ आउन पाइँदा एकदमै ह्याप्पी।
ओके, तपाईँले पनि बिचमा फिल्म खेल्ने कुरा भनेर आइरहेको थियो, फेरि खण्डन गर्नुभयो पछाडि।
खै त्यो त मलाई नै थाहा थिएन कि म फिल्म खेल्ने भनेर, त्यही भएर मलाई एकदमै हाँसो लागिरहेको थियो त्यो न्युज सुनेर कि, किनकि जुन मान्छेले मुभी खेल्यो त्यसलाई नै थाहा छैन।
अनि अब चाहिँ के बनाउनु भएको छ सोच मुभी खेल्ने?
अहिले त I guess त्यस्तो केही प्लान छैन मेरो, because I am in the learning process right now होइन। मैले सबै जति हुन्छ त्यति सिक्ने प्रयास गरिरहेको छु र मुभी सबै पछि
ओके, खेल्नुभयो भने कुन चाहिँ एक्टरलाई रोज्नुहुन्छ होला? चाहना को छ तपाईँसँग स्क्रिन सेयर गर्ने?
खेल्यो। स्क्रिन सेयर गर्न सबैसित मन छ, सबैसित खेल्ने।
Okay, thank you so much.
Thank you so much.